म पार्कर दिनेश सुनार, officially 4 times Guinness Book of World Record holder. 2017मा the most twisting backflips of the wall in 1 minute 18 times गरेर चाहिँ वालमा मैले फर्स्ट वर्ल्ड रेकर्ड बनाएको। Second record the most backward somersault against wall in 30 second, जुन चाहिँ वालमा 30 सेकेन्डमा 16 चोटि ब्याकफ्लिप गरेर मैले दोस्रो विश्व कीर्तिमान बनाएको हो। तेस्रो विश्व कीर्तिमान the most twisting backflips of wall in 30 second, 30 सेकेन्डमा 12 चोटि ब्याकफ्लिपमा 360 डिग्री बडी रोटेसन गरेर तेस्रो विश्व कीर्तिमानी बनाएको हो। चौथो चाहिँ हालै मैले अमेरिकामा त्यतिखेर चाहिँ मैले भर्जिनियामा the most backward somersault against trampoline in 1 hour। सर्वप्रथम त मैले स्टार्ट गरेको बालुवाबाट हो है, जुन चाहिँ मैले जडीबुटीको बालुवाबाट चाहिँ मैले यो त्यतिखेर मलाई पार्कोर पनि थाहा थिएन, जिम्नास्टिक पनि भन्नाले हामीले चाहिँ जिम्नास्टिक हान्ने भन्ने चाहिँ थाहा थियो होइन। नर्मल भाषामा उल्टी सुल्टी साइड वाला भन्ने यस्तो वर्ड्सहरू थाहा थियो कि हामीलाई। त्यो भन्नाले हामीले अफिसियली जिम्नास्टिकको बारेमा पनि थाहा थिएन कि नेपालमा जिम्नास्टिक एसोसिएसन छ, जिम्नास्टिक कम्पिटिसन हुन्छ, यसमा पनि खेलाडी हुन्छ भन्ने त्यो नलेजै थिएन। जबकि सेफ्टीको सामान हुन्छ पनि थाहा थिएन। जति आफ्नो दिमागले आफ्नो साथीभाइको त्यो ग्रुपमा र त्यो एउटा के अरे जोसियाको भरमा हान्ने एउटा थियो होइन। त्यतिखेर बाल्लामा स्टार्ट गरेको। त्यसपछि बिचमा अनि म तपाईँको गाउँमा गएँ, खोटाङ होइन, आफ्नो जन्मथलोमा चाहिँ। अनि गाउँमा गइसकेपछि बुवा पनि वैदेशिक रोजगारमा जानुभयो, त्यसपछि हामी गाउँ गयौँ होइन। अनि गाउँ गइसकेपछि पनि त्यहाँनिर मैले आफ्नो यो जुन मसँग भएको ट्यालेन्टलाई मैले छोडिनँ क्या। त्यहाँ पनि सङ्घर्ष मेहनत उत्तिकै गरेर त्यहाँनिर चाहिँ त्यो बारीको कान्लाहरू हुन्छ नि, त्यहाँबाट समरसल्टहरू गर्ने, त्यहाँबाट जम्प गर्ने, तल रोल गर्ने। त्यसपछि चाहिँ त्यो अब सेफ्टीको लागि चाहिँ त्यो माटो खनेर माटो मलिलो बनाएर त्यो खाल्डोभित्र चाहिँ त्यो सुकेको सल्ले पिरोहरू चाहिँ सल्लाहको त्यहाँभित्र हालेर त्यसलाई गद्दा बनाएर त्यसरी प्र्याक्टिस गर्थेँ। त्यसरी चाहिँ प्र्याक्टिस गर्दै मेहनत गर्दै गर्ने क्रममा चाहिँ एक दिन मैले स्कुलमा यो आफ्नो ट्यालेन्ट सो गरेँ जिम्नास्टिक, जुन चाहिँ स्कुलको त्यतिखेर चाहिँ म खाली खुट्टा हान्थेँ, मलाई जुत्ता लाएर हान्ने अप्ठ्यारो लाग्थ्यो त्यतिखेर। खाली खुट्टा मैले त्यो लगभग स्कुलको 1.5 तलाबाट हानेँ क्या, त्यो उल्टी हानेपछि। अनि त्यसपछि त्यो स्कुलमा चाहिँ पुरै अब अहिलेको जस्तो जुन भाइरल हुन्थ्यो नि त्यतिखेर म भाइरल भएको थिएँ कि भन्नाले जसले पनि यो हनुमान हो कि यो मान्छे हो कि अब अचम्मैको कला, अद्भुत कला भनेर चाहिँ त्यहाँ अब बाजेहरूले पनि पाती लगाइदिने होइन, ल स्याबास अब भन्ने त्यो वर्ड, त्योले गर्दा मलाई एकदम मोटिभेट भयो क्या। म भनेपछि ओहो मैले राम्रो गरिरहेको छु, मैले अझै अगाडि लानुपर्छ। आज म यो गाउँमा एक्लै भए पनि भोलि मैले यसमा मेहनत गर्दै गएँ भने भोलि मैले विश्वलाई पनि हाँक्न सक्छु, विश्वलाई पनि केही गरेर देखाउन सक्छु भनेर चाहिँ म फेरि मेरो सङ्घर्ष जारी भइरह्यो। त्यसपछि एउटा मेरो जीवनको एउटा छ नि मान्छेको टर्निङ पोइन्ट भन्ने हुन्छ होइन, त्यतिखेर चाहिँ मैले सापातेल स्कुलमा गएको थिएँ, जहाँ चाहिँ हाम्रो सशस्त्र प्रहरी महानिरीक्षक सनत कुमार बस्नेतज्यू उहाँ आउनुभएको थियो। अनि मलाई चाहिँ त्यहाँ गाउँमा हल्ला सुने क्या, त्यहाँनिर यस्तो ठुलो मान्छे आउँदैछ, जा दिनेश तैँले त्यहाँ देखा केही हुन्छ भन्नुभयो क्या सबैजनाले। अनि त्यतिखेर अनि सर आउने टाइम 10 बजे भनेको सुनेको थिएँ होइन। अब हाम्रो गाउँबाट ल जानलाई केही नभए पनि 4 घन्टा लाग्थ्यो क्या। राति 4 बजे उठेर हिँडेको क्या, जङ्गलको बाटो हिँडेँ, तल खोलाको झऱ्यो, त्यस्तो बाटो क्या। राति 4 बजे हिँडेर अनि त्यसपछि स्यास्या र फ्याफ्या हुँदै हुँदै गइयो सापातेल गाविसमा गएँ। अनि नाम लेखाएँ म यस्तो ट्यालेन्ट सो गर्छु भनेर। अनि त्यसपछि स्कुलको छत त्यो डिल सिल सब त्यहाँ काल्ला साला टाकटुक हान्थेँ होइन। त्यसपछि सनत सरले अनि मलाई 3000 रुपियाँ पुरस्कार दिनुभयो। अनि काठमाडौँ आऊ एसएलसी दिएपछि भन्नुभयो। त्यसपछि मेरो जर्नी अब काठमाडौँमा सुरु भयो। अनि त्यसपछि मलाई अहिलेसम्म म त्यतिखेर एथलेट पनि भएको छुइनँ, म त्यो भन्नाले जति सिकेको छु आफै क्या, म भन्नाले आफ्नो अब त्यतिखेरसम्म मलाई न जिम्नास्टिक एथलेट भएको छु न म पार्कर, मलाई सामान्य मलाई के थाहा छ कि मैले यो डिलबाट हान्न सक्छु, यो डिलमा टेकेर हान्न सक्छु, म यो ब्याक खेल कन्टिन्यू हान्न सक्छु, यति मात्र थाहा थियो। त्यसपछि अनि सरले अनि मलाई अनि सशस्त्रमा अनि जागिर हालिदिनु भयो होइन। अनि त्यसपछि मलाई सरले हाम्रो त्यतिखेर DSP sir Prem Kumar Shrestha in-charge हुनुहुन्थ्यो होइन। अनि उहाँसँग ल प्रेम यो हाम्रो यसले यस्तो गर्छ उस्तो गर्छ, यसलाई चाहिँ तिम्रो जिम्मा है भनेर चाहिँ मलाई अहिले पनि थाहा छ क्या सरले भन्नुभएको प्रेम सरलाई। अनि त्यसपछि अनि मलाई सरले अनि क्लबमा बोलाउनु भयो। अनि त्यसपछि सरले अनि मलाई अनि त्यतिखेर कन्ट्र्याक्टमा 3000 रुपियाँ मासिकमा राख्नु भएको थियो। अनि त्यसपछि सरले अनि मलाई अनि जिम्नास्टिकको लागि रङ्गशाला पठाइदिनु भयो। अनि अब हाजिर अब क्लबमा त अब प्रायः हाजिर गर्न आउनुपर्छ होइन, अब आफ्नो टाइम हुन्छ नि। सरले चाहिँ मलाई त उतै खेल्नु उतै बस्नु, हप्ताको एक दिन हाजिर गर्न आउनु, म गोल्ड मेडल हानेन भने मलाई मुख नदेखाउनु भन्नुभएको थियो क्या। त्यो एउटा मान्छेलाई हुन्छ नि के अरे साँपको छोरालाई बिख, मान्छेको छोरालाई इख भन्ने हुन्छ नि, त्यो मलाई एउटा सरले मेरै लागि भन्नुभयो अब क्या, त्यो मलाई इन्करेज गर्नुभएको हो होइन भनेर चाहिँ म एकदम दत्तचित्त भएर आफ्नो त्यो अनि म रङ्गशाला गएँ, त्यहाँ जिम्नास्टिक हलमा छिरेँ।
त्यहाँ छिर्दाखेरि म एकछिन क्या तपाईँको यो जिम्नास्टिक हलमा होइन, जति मैले स्टार्ट गर्दाखेरि मैले त्यो पहिले पाएको भएन, यो लेभलभन्दा म अर्को लेभलमा हुन्थेँ जस्तो लाग्यो। किनकि त्यहाँको अब कोच हुनुहुन्छ होइन, त्यहाँनिर सेफ्टीको सामानहरू इक्विपमेन्ट होइन त्यत्तिकै छ क्या, जता लडे पनि दुख्दैन क्या। त्यो भएपछि म त अब मलाई त टेन्सन, मलाई झन् सजिलो भयो सिक्नको लागि। अनि त्यसपछि अब त्यहाँ जिम्नास्टिक हलमा इन्ट्री भएँ। त्यसपछि अब आफ्नै गाउँमा आफ्नै ताराले सिकेर आएको, त्यहाँ सरले भनेको के मानिन्छ र होइन, हानिदिने जताततै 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 चलिदिएको छ हानिदिएको छ होइन। अनि सरले अनि पनिसमेन्ट पनि दिनुहुन्थ्यो क्या, यहाँनिर भनेको यसरी हुँदैन, अलिकति चाहिँ अनुशासनमा बसेर सिक्नुपर्छ, गुरुहरूले भनेको मान्नुपर्छ भन्नुभयो। अनि त्यसपछि हो जस्तो लाग्यो। अनि त्यसपछि मलाई त्यो जिम्नास्टिक गेम कम्पिटिसन हुन्छ पनि थाहा थिएन। अनि सरले अब यस्तो नेसनल कम्पिटिसनहरू पनि हुन्छ, त्यो अब पछि गेमहरू खेल्नुपर्छ, त्यही भएर चाहिँ हामीले भनेको डाइरेक्सनमा जानुपर्छ, तिमीले आफूले सिकेको कति चिज मिलेको छ त्यसमा अब जस्तै जुत्ता लगाएपछि पालिस लाउने काम हुन्छ त्यस्तो भन्नुहुन्थ्यो। अनि त्यसपछि सरहरूले भन्ने मान्न थाले, हाम्रो राजेश्वर मानिस्थापित सर, त्यसपछि हाम्रो नारायण महर्जन सर हुनुहुन्थ्यो। त्यसपछि अनि जिम्नास्टिकको लागि पनि म धेरै मिहिनेत गरेँ है। अनि त्यसपछि 2012मा मैले यो पार्कर वर्ड सुनेँ क्या, पार्कर गेम जो चाहिँ त्यो युरोपहरू बाहिर होइन कन्ट्रीहरूबाट युट्युबमा भिडियोहरू हेरेँ क्या, त्यो बिल्डिङ सिल्डिङ कुदेको, यो जम्प सम्प जताततै रोलिङ सोलिङ लिप गरेको चढेको झरेको होइन। त्यसपछि देखेर त मैले चाहिँ त्यही भन्नाले त्यो सिन्ड्रोम चाहिँ ममा रहेछ क्या, म पहिल्यैदेखि गरिरहेको रहेछु, तर मलाई त्यो के के त्यसको बारेमा आइडिया थाहा नभएको रहेछ क्या। भन्नाले त्यो मैले गरेको त्यो पार्कर पनि रहेछ मैले होइन, भन्नाले जिम्नास्टिकमा त म पछि थाहा भएर आएँ होइन, तर पार्करमा चाहिँ त्यहाँनिर गएर थाहा भएको त्यो युट्युबबाट क्या थाहा भयो मलाई। त्यसपछि अनि म अनि यता जिम्नास्टिकलाई पनि एक पार्ट लाने भएँ, पार्करलाई पनि आफ्नो पार्ट, एक टाइम जिम्नास्टिक एक टाइम पार्कर चाहिँ बालुवामा प्र्याक्टिस गर्थेँ। अनि कहिले शङ्खमूलमा, कहिले अब बाहिर आउटडोरहरूमा पनि ट्रेनिङ गरेँ। अनि त्यसपछि अनि जिम्नास्टिकमा पनि गोल्ड मेडल एचिभमेन्ट गरेँ होइन। अनि त्यसपछि पार्करमा अनि म आफूलाई चाहिँ बढी पार्कर भनेर रुचाउन चाहन्छु, किनकि म पार्करको गेमले गर्दा म होइन यो नामले यहाँ, तर जिम्नास्टिक पार्कर चाहिँ मेरो लागि उति एउटै सिकाएको दुई पाटा जस्तै हो मेरो लागि होइन। अनि त्यसपछि पार्करलाई अनि कन्टिन्यू गरेँ। त्यसपछि यो पार्कर स्पोर्ट्सलाई चाहिँ मैले नेपालमा एउटा होइन एउटा राम्रो छाप राख्नुपर्छ, यसको विकासको लागि, यसको चाहिँ भोलि आउने युथहरूको लागि पनि मोटिभेट गर्नुपर्छ। मैले यो पार्करलाई चाहिँ मैले विश्व सामु चाहिँ होइन मैले प्रतिनिधित्व गर्नुपर्छ भन्ने चाहिँ त्यो ममा आयो क्या एउटा। त्यसपछि किनकि सङ्घर्ष र मेहनत बिना त सपना देख्नुपर्छ, तर मेहनत र सङ्घर्ष पनि उत्तिकै गर्नुपर्छ। अनि त्यसपछि अनि कन्टिन्यू गएँ। अनि त्यसपछि अनि जब एक दिन मैले 2004 तपाईँको 15मा मैले एउटा गिनिज वर्ल्ड रेकर्ड भिडियो भेटेँ क्या, अफिसियली भर्खर पोस्ट भएको रहेछ, कति 12 घन्टा आएको भनेको थिएँ। त्यहाँ चाहिँ म समरसल्टमा एग्निस्ट वाल इन 1 मिनट त्यस्तो भिडियोहरू देखेँ क्या, त्यो पनि हेरेर मलाई छक्क पऱ्यो क्या। अब गिनिज बुकमा त लामो छोटो अचम्मको मात्रै रेकर्ड हुन्छ, यो समरसल्टमा पनि रेकर्ड हुँदो रहेछ, हानौँ न हामीले चाहिँ हुन्छ कि हुँदैन भनेर होइन। मेरो फेरि वाल समरसल्टहरू एकदम इजी थियो क्या, म टेक्निकली हानिदिन्थेँ क्या, भन्नाले त धेरै इफोर्ट नलाउने, म ठ्याक ठ्याक टाइमिङमा हानिदिन्थेँ क्या। त्यो भएपछि मलाई झन् इजी भयो रेकर्ड बनाउनलाई। त्यसपछि अनि म अब आफ्नो अब गिनिज वर्ल्ड रेकर्ड राख्छु भनेर हिँडेँ क्या। अब भन्नाले कतिले त अब ए सक्दैन भन्ने, कतिले होइन कहाँ हुन्छ वर्ल्ड रेकर्ड, बाहिरको कस्तो कस्तो खेलाडी हुन्छ हुन्छ भनेर होइन। त्यो भन्नाले सपोर्ट गर्ने पनि धेरै आउनुभयो होइन, तर कमै अनि त्यो नपत्याउने पनि धेरै नै हुनुहुन्थ्यो क्या। त्यो त अब अगाडि बढ्ने मान्छेलाई त्यस्तो भइ नै हाल्छ होइन, त्यो सोचेरै हुँदैन। किनकि ल म यो वर्ल्ड रेकर्ड चाहिँ गर्छु भनेर म धेरै मिहिनेत गर्न थालेँ। अनि मैले अनि फर्स्ट अनि जुन अनि हामीले एप्लिकेसन यहाँबाट फरवर्ड गऱ्यौँ गिनिज वर्ल्ड रेकर्डलाई, अनि यसमा चाहिँ मलाई अनि मेन पार्टमा हुनु चाहिँ गिनिज वर्ल्ड रेकर्ड आयो हाम्रो थानेश्वर गुरागाई दाई, जहाँ चाहिँ 21 चोटि नेपालको 21 चोटिसम्म गिनिज बुकमा नाम दर्ता गराउन सक्यो बास्केटबलमा। अनि उहाँले सपोर्ट गर्नुभयो। अनि उहाँले चाहिँ अनि एप्लिकेसनहरू सबै फरवर्ड गरिदिइसकेपछि अनि त्यसपछि अब टाकटुकको मिलाएर सबै मेहनत सबैको अब अनि त्यसपछि एपिएफ क्लबको प्राङ्गणमा हाम्रो विजय केसी सर, प्रेम सर सपोर्टमा होइन, अनि सनत सर पनि आउनुभएको थियो। अनि मलाई अनि त्यतिखेर स्पोन्सर गर्ने क्यालिबर सुज पनि हुनुहुन्थ्यो होइन। सबैजनाको सपोर्टले, सबैजनाको चाहिँ मेहनतले, कि मैले हान्छु मात्रै भनेर पनि हुँदैन, सबैजनाको मिल्नु पऱ्यो नि ट्युनिङ होइन, सबैजनाले गर्दाखेरि चाहिँ ठ्याक्कै एउटा वर्ल्ड रेकर्ड सक्सेस भयो। त्यो वर्ल्ड रेकर्ड त एटेम्प गरेर वैशाखमा पठाएँ, रिजल्ट आयो 9 महिनापछि। 9 महिनासम्म कुरिया कुरिया अब हुने हो कि नहुने पठाइएको छ होइन। अब मिडियामा यता चाहिँ वर्ल्ड रेकर्ड राखेर मैले भिडियो पठाएको छु, सबमिसनमा छ, एप्रुभ हुन पनि सक्छ नहुन पनि सक्छ भन्ने, तर अब किन भयो। त्यसपछि चाहिँ फर्स्ट सेकेन्ड आइसकेपछि अलिकति पार्करको बारेमा अलिकति मान्छेलाई जिज्ञासा बढ्यो, अलिक मिडिया नेसनल मिडियाहरूबाट पनि कभरेज भयो। अहिलेसम्मको त्यो 2015को लेभल र अहिलेको लेभलमा आउँदाखेरि चाहिँ पार्कर स्पोर्ट्सको बारेमा चाहिँ नेपालमा धेरै क्रेज। अहिले हाम्रो पार्करमा लगभग 30-40 जना राम्रो राम्रो स्टुडेन्ट पनि भइसकेको छ होइन। हुन त मैले उहाँहरूलाई गाइड पनि गराएँ, सिकाएँ, उहाँ पनि आफै नै अब कोही बालकुमारीमा हुनुहुन्छ, कोही शङ्खमूलमा, कोही नेपालगञ्जमा होइन। तर जाँदा भए पनि हाम्रो कम्युनिटी चाहिँ जस हाम्रो अब आफूले बुझेको उनीहरूले गरेको कुराहरू नमिलेकोलाई म्यासेजबाट पनि गाइड गर्न सकिन्छ। अहिलेको इन्टरनेटको जमानामा भेट्नै पर्छ भन्ने पनि छैन होइन। अब चाहिँ अब एउटा के छ भने इच्छा, अब यो पार्करलाई चाहिँ एउटा जुन स्पोर्ट्स एकाडेमी होइन बनाएर चाहिँ अझै राम्रो राम्रो जुन लुकेको प्रतिभाहरूलाई चाहिँ जो चाहिँ कोही बारीको कान्लामा गाउँमा उफ्रिनु भएको छ, कोही बाल्लामा उफ्रिरहनु भएको छ, त्यस्तो मान्छेलाई चाहिँ होइन इन्क्लुड गर्न सकियो भने भोलि म जस्तै रेकर्ड राख्ने, मभन्दा नि बढी रेकर्ड राख्ने आउनु सक्छु। म त मेरो रेकर्ड अझै मेरै भाइहरूले ब्रेक गरिदियोस् भन्ने चाहन्छु क्या होइन। मैले राखेको रेकर्ड म त्यसपछि चाहिँ अझै मलाई पनि ओहो मैले अझै मलाई सफल त्यही नै हो क्या मेरो लागि सफलता भन्नाले मान्छे मभन्दा अर्को कोही आउँछ भन्ने होइन, मलाई त्यो छैन क्या। आफ्नो टाइममा जसले पनि गरेर देखाउने हो होइन, मभन्दा राम्रो आओस्, ऊभन्दा ऊ राम्रो आओस्, त्यसरी सबैजनाको विकास हुन्छ। एक आपसमा चाहिँ घमण्ड गरेर रिसारिस गरेर केही पनि हुँदैन। एपिएफ नभएको भए होइन सायद मेरो अब म अगाडि त बढ्थ्यो होला होइन, तर योसम्मको आउन चाहिँ असम्भवै थियो। किनकि जब म एपिएफमा जागिर खाएँ होइन, किनकि मलाई चाहिँ मेरो यहाँसम्म आउनु नै मेरो एपिएफ नै हो मेन भनेको है। किनकि त्यहाँ अब एउटा किनकि मान्छे अगाडि बढाउन आर्थिक रूपमा पनि मान्छे सुरक्षित हुनुपर्छ होइन। अब किनकि फ्यामिली ब्याकग्राउन्ड त्यति स्ट्रङ पनि होइन कि बुवा आमा कृषि गर्ने होइन। त्यसपछि अब एपिएफमा जागिर खाएपछि मलाई त्यहाँबाट स्यालेरी आउँथ्यो, त्यसले गर्दा मैले आफ्नो निर्धक्क ट्रेनिङ गर्न पाउँथेँ, डाइट खान पाउँथेँ होइन, अरू कुराहरू सोच्नलाई बाध्य हुने थियो। त्यही गर्दा
दिनेश खासमा सुरुमा सनोज सरले खोटाङबाट ल्याएको केटा हो होइन। अब सनोज सरले चाहिँ ल्याइसकेपछि मलाई यो केटामा स्पोर्ट्स सम्बन्धीको के छ कसो छ हेर त भनेर दिनुभएको हो। त्यस पछाडि मैले उसको ट्रायल लिएँ। ट्रायल गर्दाखेरि उसले जिम्नास्टिक देखायो मसँग होइन। अब उसको चाहिँ ट्रायल देखाउँदाखेरि चाहिँ यो मान्छेमा स्पोर्ट्स सम्बन्धीको नलेज छ, पोटेन्सियल छ, यो केही गर्न सक्छ जस्तो खालको चाहिँ सम्भावना देखायो। त्यस पछाडि मैले उसलाई चाहिँ रङ्गशालामा जिम्नास्टिक सङ्घमा चाहिँ पठाइदिएँ। त्यस पछाडि उसले रेगुलर ट्रेनिङ गर्यो। अब हामीले अहिलेको रिजल्ट हेर्दाखेरि त्यो मान्छेले त्यति साह्रो राम्रो पर्फर्मेन्स दिन्छ, त्यस्तो रिजल्ट ल्याउँछ भन्ने चाहिँ सोचेको थिएन। तर उसले हामीले जति सोचेको छु त्योभन्दा धेरै बेटर पर्फर्मेन्स दियो, रिजल्ट ल्यायो। उसले सुरुवातमा ट्रेनिङ गरेको एकै वर्षमा मलाई जहाँसम्म लाग्छ पाँचौँ नेसनल गेममा चाहिँ उसले गोल्ड मेडल ल्याएपछि मलाई एउटा एक प्रकारको कन्फिडेन्स भयो, यसले केही गर्नु सक्छ भन्ने कुराहरू। त्यस पछाडि उसले खेल्दै गयो, हामीले उसलाई फेसिलिटी दिँदै गयौँ होइन, उसलाई चाहिँ खेल्ने सामग्रीहरू दिँदै गयौँ होइन, उसलाई चाहिँ खेल्ने वातावरण बनाइदिँदै गयौँ। अनि त्यस पछाडि कन्ट्र्याक्टमा पनि हामीले उसलाई दियौँ, पैसा दिन थाल्यौँ हामीले कन्ट्र्याक्ट बेसिसमा। त्यस पछाडि उसलाई त्यो मोटिभेट गर्ने कामहरू हेर, अब तैँले तेरो मेहनतले हामीले गर्ने यति हो, एपिएफले गर्ने भनेको यति हो। हामीले एपिएफ एउटा प्लेटफर्म, राम्रो प्लेटफर्म हो, खेलाडीको लागि राम्रो अपर्च्युनिटी हुने ठाउँ हो। त्यस्तो धेरै खेलाडीहरूले चान्सेस पाएको छन् र दिनेशले चाहिँ त्यहाँ एउटा चाहिँ खेल्ने प्लेटफर्म पायो। अहिले उसले त्यो अनुसारको प्लेटफर्म पाएको अनुसारले त्यसलाई युटिलाइज गर्यो। त्यस पछाडि हामीले सोच्दै नसोच्ने किसिमको चाहिँ उसले रिजल्ट ल्यायो। रिजल्ट उसले के ल्यायो भन्दाखेरि हामीले सोचेको थियौँ नेपालमा जिम्नास्टिकबाट गोल्ड मेडल ल्याउँछ, ल्यायो, त्योभन्दा हामीले त्यति साह्रो माथि सोचेको थिएनौँ। तर उसले अमेजिङ रिजल्ट के ल्यायो भनेदेखि उसले 4 टाइम भयो, अहिले 4 टाइम उसले वर्ल्ड गिनिज वर्ल्ड रेकर्ड चाहिँ प्राप्त गरिसक्यो। त्यस पछाडि अनि अमेरिकन गट ट्यालेन्टमा उसले चाहिँ अहिले पार्टिसिपेट भएर आइसक्यो होइन। त्यस पछाडि जहाँसम्म लाग्छ अहिले वर्ल्डको 88वटा कन्ट्रीमा 8 पोजिसन ल्याएर अनि उसले चाहिँ अमेरिकामा त्यो वर्ल्ड पार्कर च्याम्पियनसिप पनि पार्टिसिपेट गरेर आएको देख्दाखेरि हामीलाई कस्तो लाग्छ भने मान्छेलाई चान्सेस दियो भने होइन, अब सपोर्ट गर्यो भने, मेहनत गर्यो भने, इमान्दार साथ खेल्यो भने मान्छेले नसोचेको रिजल्ट ल्याउँदो रहेछ भन्ने कुराहरू उसले प्रुभ गर्यो होइन। एपिएफले उसलाई राम्रो प्लेटफर्म दिएको हो होइन। सनोज सरले ल्याएर यो मान्छेलाई खोटाङको एउटा गाउँ रिमोट एरियाबाट ल्याइदिएर राम्रो गरेको हो। त्यसमा चाहिँ मैले चाहिँ उसको पोटेन्सियल खेल सम्बन्धीको इन्ट्रेस्ट देखेर मैले उसलाई चाहिँ सपोर्ट गरेको हो। त्यस कारणले गर्दाखेरि उसले सोचेको भन्दा राम्रो रिजल्ट ल्याएको छ। अब बाँकी दिनहरूमा नि अब 5th Guinness world रेकर्डको लागि पनि उसले एटेम्प गर्दैछ, जहाँसम्म लाग्छ उसले ल्याउन सक्छ। सुरुमा त यस्तो हुन्छ, सुरुमा त अब मान्छेलाई के हुन्छ भने एपिएफ एउटा सङ्गठन हो होइन, सङ्गठनले सबैलाई अपर्च्युनिटी बराबर दिन्छ। तर उसले चाहिँ त्यो सङ्गठनबाट बढी चाहिँ अपर्च्युनिटी जुन पायो त्यसलाई चाहिँ युटिलाइज गर्यो होइन। अब त्यो टाइम खेल्ने, रङ्गशालामा खेल्ने टाइम पायो होइन, त्यस कारणले कन्ट्र्याक्टमा पैसा पायो होइन, त्यस पछाडि विभिन्न चाहिँ सामग्रीहरू, खेल सम्बन्धीको सामग्रीहरू पायो, अनि त्यस पछाडि जब अपर्च्युनिटी पायो, लाइफ ग्यारेन्टी भयो नि त। त्यस पछाडि के हो भन्दाखेरि उसले त्यो स्यालेरीले उसलाई चाहिँ सस्टेन गर्न पुग्ने वातावरण बन्दै गयो होइन। उसलाई चाहिँ टाइटल जित्दै गयो, गोल्ड मेडल ल्याउँदै गयो, उसलाई झन् मोटिभेट हुँदै गयो। त्यसमा हामीले झन् सपोर्ट गर्दै गयौँ, हामीले मोटिभेट गर्दै गयौँ होइन। त गर्न सक्छस्, त क्यापेबल छ, तँसँग क्वालिटी छ, तँसँग चाहिँ इन्ट्रेस्ट छ, त पोटेन्सियल पर्सन हो, स्पोर्ट्सको राम्रो चाहिँ त आइकन हुन सक्छस् भन्ने किसिमले हामीले उसलाई मोटिभेट गर्दै गयौँ। त्यस कारणले गर्दा त्यो कारणले नै हो उसले राम्रो रिजल्ट ल्याएको हो। र बाँकी दिनहरूमा पनि जहाँसम्म लाग्छ उसले अरू पनि रिजल्टहरू ल्याउन सक्छ। एपिएफले धेरै प्लेयरहरूलाई चाहिँ अपर्च्युनिटी दिएको छ होइन। त्यस्तो राम्रो एउटा स्पोर्ट्सको लागि चाहिँ एपिएफ राम्रो प्लेटफर्म हो र हाम्रो बेस नै एपिएफ हो। सबैले अब एपिएफलाई चाहिँ एक प्रकारको प्लेयरलाई चाहिँ एउटा चाहिँ फ्युचरको लागि राम्रो, ब्राइट फ्युचरको लागि राम्रो प्लेटफर्म हो भन्ने जस्तो लाग्छ।